युपिभिसी विन्डोजहरू र एल्युमिनियम सिस्टम विन्डोजहरू चाहिँ हजुरले सोचेको जस्तो सिम्पल हुँदैन। यसमा चाहिँ यो हार्डवेयरहरू धेरै नै लाग्ने गर्छन्। मार्केटमा चाहिँ अलिकति सस्तोमा क्वालिटीहरू घटाएर बेच्छन् प्रायःले चाहिँ। हामीले चाहिँ क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो हार्डवेयरहरू चाहिँ तपाईँको एल्युमिनियममा पनि अनि हामीले युपिभिसीमा पनि युज गर्छौँ। यो हार्डवेयरहरू चाहिँ प्रिमियम ब्रान्डको इन्डियन हार्डवेयरहरू छ। लगभग 20-30 वटा हार्डवेयर लाग्छ यसमा सिस्टम विन्डोजहरूमा। यो सिलिकन भयो, यो स्पाइक रड भयो, यो हामी 3D हिन्जहरू युज गर्छौँ। यो पुसलक भयो, यसलाई हामी प्याकर भन्छौँ, माथि फ्रेमको माथि प्याकर हुन्छ, केसमेन्ट विन्डोजहरूमा प्याक हुन्छ। यो चाहिँ ग्लास प्याकर भयो, यो लक भयो, यसलाई नर्मल ह्यान्डल भयो, ट्रान्समिसन, यो हजुरको नर्मल कब्जा भयो, यसमा चाहिँ चाबीवाला भयो, यो गट्टु भन्छौँ यसलाई हामी, यो किप भयो। स्क्रुहरू पनि हाम्रो हाई क्वालिटीको स्क्रुहरू युज हुन्छ। रोलरहरू राम्रो छ, डबल रोलरहरू चाहिँ खिया नलाग्ने। अर्को ठुलो झ्यालमा चाहिँ हामीले यस्तो रोलर युज गर्छौँ, यो चाहिँ ठुलो खाले रोलर भयो। यो चाहिँ डी ह्यान्डल भयो। यदि चाबी चाहिन्छ भने पनि चाबी सिस्टम पनि आउँछ युपिभिसी विन्डोजमा। यो ग्यास्केट भयो, हाई क्वालिटीको इपिडिएम ग्यास्केट छ। यो उलन ब्रस भन्छ यसलाई। यो ब्रसहरू चाहिँ ठ्याक्कै आवाजहरू नआओस्, हल्लिरहेको डिस्टर्ब नहोस् भनेर रोक्नुलाई चाहिँ यिनीहरू युज हुन्छ। यो स्पाइक रड भयो, स्पाइक रडहरू चाहिँ मल्टी लकिङ सिस्टमको लागि युज हुन्छ। अनि यो चाहिँ एन्टी लिफ्ट भयो। अब विन्डोजहरू चाहिँ कतिको झ्यालहरू चाहिँ तल उचाल दिँदाखेरि निस्किन्छ, हामी चाहिँ एन्टी लिफ्टहरू हाल्छौँ। बम स्टपर भयो, यो बम स्टपरले एकअर्का झ्याललाई ठोकिन दिँदैन। अनि स्क्रु क्यापहरू पनि भयो, स्क्रुहरू कसै ठाउँमा हामीले क्यापहरू पनि हाल्छौँ। यदि हजुर गुणस्तरीय झ्यालको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हस्, thank you.